र हाम्रो स्लोगन छ फुड, म्युजिक र कल्चर। यो तीनटा कुरालाई प्रमोसन गर्नको लागि हामीले विभिन्न सांस्कृतिक समूहहरूलाई पनि आमन्त्रित गरेका छौँ। पहिलाको जस्तो त त्यो अनुमानमा त मान्छे आउँदै आउनुहुन्न होइन, तर यति नै भनेर ठ्याक्क हामीसँग अनुमान गर्ने अवस्था छैन। हामीले चाहिँ पोखरा चाहिँ खुल्लै छ है, हामी चाहिँ तपाईँहरूलाई सर्भिस दिनको लागि हामी तयार छौँ र सम्पूर्ण दर्शकहरूले यो महोत्सवमा एउटा स्वास्थ्य सम्बन्धी प्रोटोकललाई फलो गरेर एकदमै सभ्य र अनुशासित भएर यो महोत्सवमा भाग लिन सक्नुहुनेछ। रेस्टुरेन्ट बार एसोसिएसन रेमानले विगत 21 वर्षबाट पोखरामा यो विशेष गरी यो नयाँ वर्षलाई welcome गर्न, नयाँ न्यु इयर डेस्टिनेसनको रूपमा चाहिँ यसलाई मनाउन चाहिँ 21 वर्षबाट हामीले निरन्तर रूपमा चाहिँ पोखरा स्ट्रिट फेस्टिभल गर्दै आएका छौँ। र यो वर्ष अलिकति हामी सङ्क्रमणको अवस्थामा छौँ, पेन्डेमिक छ, कोरोना भाइरसले हामी सबैलाई आक्रान्त बनाइरहेको अवस्थामा पनि यो महोत्सव हामीले अर्कै मोडालिटीमा गर्नुपर्छ भन्ने बुझेर र धेरै ठाउँबाट पनि यो महोत्सव चाहिँ कन्टिन्यू गर्दा राम्रो हुन्छ भन्ने कुराको महसुस गरेर र विशेष स्वास्थ्यलाई ध्यान दिएर हामीले यो चोटि चाहिँ केही कुराहरू चेन्ज गरेर भिन्न खालको मोडालिटीमा हामीले यो महोत्सव गर्दैछौँ। र यही पुस 15, 16 र 17 गते हामीले यो महोत्सव लेक साइडको 3 किलोमिटर क्षेत्रमा आयोजना गर्दैछौँ। र धेरै कुराहरू हामीले यो वर्ष चेन्ज गर्छौँ। विशेष गरी हामी स्वास्थ्यप्रति बढी नै सजग रहेर हामीले यो महोत्सव गर्दैछौँ। र हामीले उद्घाटन गर्छौँ पुसको 15 गते लेक साइडको 3 किलोमिटर खुल्ला क्षेत्रमा बाटोमा यो महोत्सवको उद्घाटन गर्छौँ भने विशेष गरी अन्तर्राष्ट्रिय स्तरका खानाहरू यो महोत्सवमा हामीले पस्किने जमर्को गरेका छौँ। र हाम्रो स्लोगन छ फुड, म्युजिक र कल्चर। यो तीनटा कुरालाई प्रमोसन गर्नको लागि हामीले विभिन्न सांस्कृतिक समूहहरूलाई पनि आमन्त्रित गरेका छौँ। विशेष गरी 3 बजेबाट लेक साइड एउटा नो भेहिकल जोन जस्तो त्यो अवधारणामा हामीले सवारी साधन बन्द गर्छौँ र 3 बजेबाट हामीले सम्पूर्ण दर्शकहरूलाई आमन्त्रित गर्छौँ। र 4 ठाउँमा हाम्रा स्टेजहरू हुन्छ विभिन्न ठाउँमा, र 4 ठाउँमा विभिन्न सांस्कृतिक कार्यक्रमहरू हामीले प्रस्तुत गर्छौँ भने र बाटोमा पनि केही सांस्कृतिक समूहहरूले प्रस्तुत गर्दै जानुहुन्छ। र सम्पूर्ण दर्शकहरूले यो महोत्सवमा एउटा स्वास्थ्य सम्बन्धी प्रोटोकललाई फलो गरेर एकदमै सभ्य र अनुशासित भएर यो महोत्सवमा भाग लिन सक्नुहुनेछ। हामीले यो महोत्सव गर्नुभन्दा अगाडि विशेष गरी जिल्ला प्रशासन कार्यालय अनि प्रदेश सरकारदेखि लिएर नेपाल टुरिज्म बोर्ड अनि अन्य सङ्घ संस्थाहरूसँग पनि हामीले एकदम घनघित रूपमा चाहिँ मिटिङ बस्यौँ। र अहिले भिडभाड नगर्ने, तडक भडकमा चाहिँ यो महोत्सव नगर्ने भन्ने जस्तो कुराहरू आएको हुनाले योचोटि चाहिँ हामीले अब कन्सर्ट गऱ्यो भने अझ भिडभाड हुने हो कि भन्ने सोचेर कन्सर्टका सम्पूर्ण कार्यक्रमहरू चाहिँ योचोटि हामीले बन्द गरेका छौँ। सडकमा हामीले हाम्रो 3 दिन महोत्सव हुन्छ र पहिलो दिन चाहिँ हामी उद्घाटन गर्छौँ र राति 10 बजेसम्म मात्रै कार्यक्रम गर्छौँ होइन। दोस्रो दिन भनेको अब महत्त्वपूर्ण दिन रहेको छ, यो नयाँ वर्षलाई स्वागत गर्ने दिन। र यो चाहिँ विशेष गरी काउन्टडाउन चाहिँ हामीले चाहिँ राति 12 बजे गर्नुपर्ने भएको हुनाले हामीले दोस्रो दिन चाहिँ 12 बजेसम्म यो महोत्सव सञ्चालन गर्छौँ र तेस्रो दिन चाहिँ फेरि 10 बजेसम्म मात्रै गर्छौँ। राति चाहिँ त्यही अनुसारका रातिसम्मै कार्यक्रमहरू हुन्छ। जति पनि व्यवसायीहरू हुनुहुन्छ लेक साइडमा, जुन जुन व्यवसायी हुनुहुन्छ उहाँहरू चाहिँ यो सडकलाई चाहिँ विशेष गरी इमर्जेन्सी सवारी साधनहरूलाई अवरोध नगर्ने हुन त नो भेहिकल जोन नै हुन्छ, तर हामीलाई चाहिँ इमर्जेन्सी तरिकाले पुलिसको प्रहरीको गाडी, यो दमकलहरू, यस्तो खालका एम्बुलेन्सहरू सञ्चालन गर्नुभएको हुनाले पुरै बाटो चाहिँ बन्द हुँदैन, तर आफ्नो व्यवसायभन्दा अलिकति एक स्टेप अगाडि सडकमा चाहिँ आउनुहुन्छ। अहिले कुमाकानिका पार्कका कार्यक्रमहरू कुनै पनि हुँदैनन् र हामीले चाहिँ 20वटा स्टल बनाएका छौँ, त्यो निःशुल्क रूपमा हामीले वितरण गर्छौँ। विशेष गरी यो ह्यान्डिक्राफ्ट र यो तपाईँको अर्ग्यानिक फुडहरूलाई प्रमोसन गर्नको लागि हामीले निःशुल्क रूपमा चाहिँ 10वटा स्टल त्यहाँ छुट्याएका छौँ भने 10वटा स्टल चाहिँ अहिले यो सुन्तलाको पनि सिजन भएको हुनाले अलि बढी सुन्तला उत्पादन भएको छ र बजार पनि प्राप्त गरेको छैन भन्ने हामीले सुनेको हुनाले 10वटा चाहिँ सुन्तलाको मात्रै स्टल हुन्छ। त्यो चाहिँ हामी कृषकहरूसँग कुराकानी भइरहेको छ र यो चाहिँ निःशुल्क रूपमा हामीले स्टलहरू उहाँलाई उपलब्ध गराउँछौँ। हामी सम्पूर्ण व्यवसायीहरूले कसरी रेस्टुरेन्ट सञ्चालन गर्ने होइन, हेल्थ प्रोटोकलहरू के के हो, यो चाहिँ तपाईँको लकडाउनपछि व्यवसाय खोल्दाखेरि नेपाल सरकार अन्तर्गतको नेपाल टुरिज्म बोर्डले नै एउटा प्रोटोकल बनाएको छ। सबै व्यवसायीहरूले कसरी चाहिँ व्यवसाय गर्ने भन्ने कुराको एउटा प्रोटोकल बनाएको छ। हामी रेस्टुरेन्ट व्यवसायीहरू पनि त्यो प्रोटोकल हामीले चाहिँ ट्रेनिङको रूपमा हामीले प्राप्त गरिसकेका छौँ र हामी सम्पूर्ण व्यवसायी सदस्यहरूलाई चाहिँ हामीले ट्रेनिङ दिइसकेको अवस्था छ। त्यहाँ धेरै कुराहरू छ, सोसल डिस्टेन्सिङको कुरा, टेबल पनि एउटा टेबलबाट अर्को टेबलको दूरी होइन, ती सबै कुराहरू त्यहाँ हामीलाई सिकाइसकेको छ। हामीले त्यसलाई नै फलो गर्ने गर्दछौँ। हाम्रो चाहिँ 16वटा नाका छ होइन, यो महोत्सव क्षेत्र छिर्ने 16वटा नाका छ र हामीले मिडियाहरूमा पनि अलि सजग भएर यो महोत्सवमा चाहिँ उपस्थित भइदिनुहोस्, त्यस्तो खालकोहरू सूचनाहरू सम्प्रेषण गरिरहेको अवस्थामा हाम्रो धेरै दिन पनि भएन होइन, र त्यति ठुलो हामीले प्रचार प्रसार पनि गरेका छैनौँ होइन। र त्यो भएको हुनाले त्यस्तो भद्रगोल चाहिँ हुँदैन कि हाम्रो तयारीले गर्दा पनि हामीले होमवर्क पनि राम्रो गरिरहेका छौँ। विशेष गरी योचोटि हामीले स्वास्थ्यलाई विशेष ध्यान दिइरहेका छौँ होइन।
त्यस्तो खालको भद्रगोल नहोला जस्तो लाग्छ हामीलाई चाहिँ। सफल हुनुभन्दा पनि अब 21औँ वर्षसम्म हामीले यसलाई गरेको निरन्तरतालाई हामीले कायम राख्ने हो होइन। विगतमा पनि हामीलाई धेरै प्रब्लमहरू आएको थियो, समस्याहरू होइन। कहिले चाहिँ तपाईँको सङ्कट लागेको थियो, लामो द्वन्द्वहरू पनि भएको थियो। त्यो बेलामा पनि विशेष गरी यहाँका सङ्घ संस्थाहरूले हामीलाई यो चाहिँ महोत्सव गर्नुपर्छ भनेर साथ दिनुभएको थियो, यहाँको स्थानीय बासिन्दाहरूले पनि। अहिले पनि भएको त्यही नै हो। हामीले रेवान त यसको आयोजक हो होइन, सबै ठाउँबाट सपोर्ट भएर नै यहाँसम्म यो महोत्सव आएको हो। त्यो हुनाले यो एउटा चाहिँ हाम्रो लागि राम्रो पार्ट के छ भन्दाखेरि यो कुनै एउटा बन्द क्षेत्रमा हामीले गरेको होइन, यो 3 किलोमिटर खुल्ला क्षेत्रमा हो। अब यो दर्शकहरूलाई चाहिँ अप्सन पनि हुन्छ नि, भिडभाड गर्नै पर्छ भन्ने छैन होइन। बाटोमा चाहिँ हिँड्ने हो होइन, बाटोका क्रियाकलापहरू हेर्दै हिँड्ने हो। एकै ठाउँमै जम्मा हुने एउटा होटलमा गरिने कार्यक्रम पनि भएन यो होइन। एउटा कुनै यो बन्द क्षेत्र चौरमा गरिने कार्यक्रम पनि व्यापारिक मेला जस्तो पनि भएन। यो खुल्ला 3 किलोमिटर क्षेत्रमा गरिने भएको हुनाले अब हामी यदि सजग भइयो भने होइन, हामी स्वास्थ्य प्रोटोकलमा सजग भयो भने चाहिँ त्यो सङ्क्रमण नआउला भन्ने हाम्रो चाहिँ अनुमान हो। र हामीले यही अनुसार धेरै स्वास्थ्यकर्मी साथीहरूसँग, डाक्टरहरूसँग पनि छलफल सल्लाह हामीले गरिरहेका छौँ। त्यहाँबाट पनि उहाँहरूले चाहिँ अब विशेष सावधानी अपनायो भने गर्न सकिन्छ कि भन्ने त्यस्तो खालको ग्रिन सिग्नल पाएर नै हामी अगाडि बढिरहेका हौँ। होइन, यस्तो हो, अब कस्तो छ भने विगत 10 महिनाबाट हामी चाहिँ एकदम पीडित छौँ होइन, पीडामा छौँ। हाम्रो व्यवसायहरू लगभग लगभग सबै बन्द भएका अवस्था थिए। अब अहिले सरकारले पनि सबै व्यवसायहरू खोल भनेको अवस्था, त्यसै गरी एयरलाइन्सहरू पनि चलेको, सार्वजनिक सवारी साधनहरू पनि चलेको, अब त्यही अनुसारले अब विदेशी फ्लाइटहरू पनि चलेको अवस्थामा होइन, अब सङ्क्रमण दर पनि यसो हेर्दाखेरि धेरै पहिलाभन्दा अहिले घटिरहेको अवस्था पनि भएको हुनाले यसलाई कन्टिन्युटी दिने कि भन्ने सोच हो होइन। नगरेर के हुन्छ भन्नुभन्दा पनि अब विगत लामोबाट गरेको अब एकदम सावधानीपूर्वक होइन, हेल्थ प्रोटोकललाई ध्यान दिएर यो महोत्सव गर्नुपर्छ भन्ने आवाज आएरै गरेको हो होइन। अब यसमा चाहिँ कुनै फाइदा होइन, यसमा कुनै हाम्रो रेभेन्यू कलेक्सन पनि हुन्न। हाम्रो सबभन्दा महत्त्वपूर्ण हाम्रो आम्दानीको स्रोत हुने त्यो वसुन्धरा पार्क अथवा त्यो कोमागाने पार्कलाई हामीले यसचोटि सबैको सल्लाहले त्यो नगरौँ भन्ने कुरा हो होइन। यसमा त अझ यसको खर्चहरूको हिसाब गर्दा त हामीले पहिला पहिला जम्मा गरेको पैसा नै यसमा खर्च गर्ने हो होइन। अहिले पनि स्पोन्सरहरू पनि अब त्यति धेरै माइलेज नहुने, उनीहरूको पनि बेनिफिट धेरै नहुने भएको हुनाले पहिला जस्तै ठुलो एमाउन्टमा उहाँहरू पनि आउनु हुँदैन होइन। अब रेवानमा पनि हाम्रो साधारण सभा गरेपछि के हो भन्दाखेरि खर्च लागे पनि यसलाई कन्टिन्यू गर्नुपर्छ, विशेष ध्यान दिएर भन्ने कुरा आएको हुनाले हामीले चाहिँ गर्न अगाडि बढेका हौँ। यस्तो छ, यो चाहिँ अलिक पहिला 2-3 वर्ष पहिला चाहिँ धेरै ठुलो गुनासो आएको हो। यो गुनासो प्रत्येक महोत्सवमा हामीले पत्रकार सम्मेलन गर्ने बेलामा मिडियाकर्मीदेखि लिएर सबैले गरेको गुनासो हो। त्यही भएर विगत लास्ट इयरको हाम्रो अनुभवमा चाहिँ हाम्रो गत वर्ष चाहिँ हाम्रो यस्तो खालको गुनासो चाहिँ नआएको छ, किनभने हामीले एउटा अनुगमन समिति पनि बनायौँ। हामीले होटल सङ्घसँग पनि एकदमै रिक्वेस्ट गरौँ, यस्तो बेलामा तपाईँहरूले सर्कुलर जारी गरिदिनु पर्यो, यो बेलामा धेरै लिनु भएन, यसको एकदम गलत प्रचार प्रसार भएको छ भन्ने कुरा हो। अहिले पनि हामी होटल सङ्घसँग मिटिङ बस्यौँ। अब हामीले सोचे जस्ता पुरै अब ग्राहक दर्शकहरू पनि आउनुहुन्न। योचोटि त त्यो होटलले बढी रकममा रुम बेच्ने भन्ने त कुरा आउँदैन, हामी पनि निरन्तर बैठकमा बसिरहेका छौँ। योचोटि त्यस्तो हुँदैन। अझ योचोटि त उहाँहरूले पनि यो महोत्सवमा होइन अथवा यतिखेर यो पेन्डेमिकको बेलामा भर्खरै यो अलिकति सहज भएको बेलामा चाहिँ यदि कुनै गेस्टहरू पोखराको लागि आउनुहुन्छ भने हामी भारी छुटका साथ अब 50% डिस्काउन्टको कुरा पनि आइरहेछ होटलहरूबाट होइन, हुन त यो ट्यारिफ रेटमा हो होइन। त्यस्तो कुराहरूको समन्वय भइरहेको हुनाले योचोटि त्यस्तो होटलमा त्यति धेरै पहिलाको वर्षहरूको जस्तो त्यति धेरै ठुलो एमाउन्टमा चाहिँ बेच्नुहुन्न भन्ने हामीले चाहिँ लागिरहेको छ। यस पहिलाका वर्षहरूमा हामीले 3 देखि 4 लाख दर्शकहरूले यो महोत्सव अवलोकन गर्नुहुन्छ भन्ने हाम्रो अनुमान थियो। यो कस्तो हुन्छ भने खुल्ला क्षेत्र होइन, अनि यो महोत्सवमा आएको कुनै पनि शुल्क नराख्ने भएको हुनाले मान्छेहरू धेरै नै आउनुहुन्थ्यो पहिला चाहिँ। तर अहिले चाहिँ अवस्था फरक छ। विशेष गरी यो कोमागाने पार्कभित्र भएको कार्यक्रमलाई मान्छेहरू धेरै आउनुहुन्थ्यो होइन। अनि हामीले टग अफ वार भन्ने एउटा खेल पनि खेलाउँथ्यौँ, त्यसमा पनि मान्छे धेरै भिड हुन्थ्यो होइन। अब अहिले चाहिँ त्यो पनि छैन होइन। र हाम्रो लागि पनि यो टोटली नयाँ नै अनुभव हो। यस्तो खालको परिस्थितिमा हामीले कहिले पनि महोत्सव गरेका थिएनौँ र हामीले त्यही अनुसारको बढी प्रचार प्रसार पनि गरेका छैनौँ, त्यही अनुसारको मान्छेहरूलाई चाहिँ मोटिभेट पनि गरेका छैनौँ यो महोत्सवमा आउनुहोस् भनेर। तर तपाईँ स्वस्थ हुनुहुन्छ होइन, तपाईँ यदि चाहिँ कोभिड-19 प्रति सचेत हुनुहुन्छ भने यो महोत्सवमा आउनुहोस् भनेर हामीले welcome त गरेका हौँ। तर यति नै सङ्ख्यामा यसमा रेकर्ड पनि नराख्ने भएको हुनाले पहिलाको जस्तो त त्यो अनुमानमा त मान्छे आउँदै आउनुहुन्न होइन। तर यति नै भनेर ठ्याक्क हामीसँग अनुमान गर्ने अवस्था छैन। तर हामीले चाहिँ स्टडी चाहिँ गरेका छौँ, इभको दिनमा चाहिँ मान्छेहरू आउनुहुन्छ भन्ने हामीले अनुमान गरेका छौँ। र एउटा गुड न्युज चाहिँ अब यो राम्रो राम्रो होटलहरूको बुकिङ हेर्दाखेरि 70-80% चाहिँ यो इभको लागि बुकिङ भइसकेको भन्ने पनि हामीले थाहा पाएका छौँ। सबै रेस्टुरेन्टहरू खोलेका छैनन् र यही महोत्सवलाई तयारी गरेर केही रेस्टुरेन्टहरू पनि भर्खरै खोलेका छन् होइन, बन्द भएका रेस्टुरेन्टहरू पनि छन्। रेस्टुरेन्टको पनि त्यही हो, 30-40% चाहिँ तपाईँको अकुपेन्सीमा काम गरिरहेका छन्। रेस्टुरेन्टमा कस्तो हुन्थ्यो भने अब हामी फुल क्यापासिटीमा त अहिले पनि सञ्चालनमा छैनौँ होइन। अब केही खानाहरू कटौती गरेर हामीले चाहिँ लिमिटेड मेनुहरू हामीले बनाएका छौँ र जति पनि कर्मचारी हुनुहुन्थ्यो एक किसिमको हाम्रो समझदारी भइसकेको अवस्था छ र उहाँहरू चाहिँ गाउँमा हुनुहुन्छ कतिजना, होइन, अथवा हामीले अनकलमा हाम्रो रिक्वेस्टमा चाहिँ उहाँहरू आउन तयार भएको अवस्था रहेको छ। अब खास त सुरक्षित रहेर, होइन, हामीले त मेन हाम्रो एकदम प्रमुख उद्देश्य भनेको एकदमै सुरक्षित रहेर, एकदम सजग रहेर थोरै भए पनि पर्यटकीय गतिविधि चलाउँ, होइन, केही भए पनि ह्यापनिङ गरौँ। एकदम सुस्ताएको छ, होइन, भोलि तपाईँको विस्थापित भयो भने, विस्थापन भयो भने यो एकदमै गम्भीर समस्या आउँछ। एकचोटि तपाईँको व्यवसाय विस्थापन भयो भने त्यो फेरि आउँछ भन्ने कुनै ग्यारेन्टी छैन। यसलाई चाहिँ सस्टेनको लागि होल्ड मात्रै गर्न खोजेको हामीले, अलिकति भए नि गरौँ, किनभने दसैँ तिहारमा पनि प्रचुर मात्रामा पर्यटकहरू आउनुभएको थियो पोखरामा है। अब यो न्यु इयरको बेलामा पनि हामीले महोत्सव नगरे पनि दर्शकहरू अथवा गेस्टहरू आउनुहुन्छ भन्ने हाम्रो अनुमानै थियो। त्यही बेलामा गरौँ न भन्ने पनि हो हाम्रो, होइन। र हामीले चाहिँ पोखरा चाहिँ खुल्लै छ है, हामी चाहिँ तपाईँहरूलाई सर्भिस दिनको लागि हामी तयार छौँ, तपाईँहरू आउनुहोस्, होइन, नयाँ वर्ष यहाँ मनाउनुहोस् भनेर सन्देश दिनुको मुख्य उद्देश्य त त्यही नै हो।